नेकपा एमाले अध्यक्ष केपी ओलीको पक्राउ विरुद्ध कानुनी र राजनैतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। हामी यही खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। आज बिहान पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले ओलीको रिहाईका लागि कानुनी र राजनैतिक प्रतिवाद गर्ने निर्णय गरेको सचिव महेश बस्नेतले जानकारी दिएका छन्। उनले सामाजिक सञ्जालबाट पार्टी बैठकले गरेका चार निर्णय सार्वजनिक गरेका छन्, जसमा आम जनसमुदाय, नागरिक समाजको दृढताका साथ कानुनी तथा राजनैतिक रूपमा सशक्त प्रतिवाद गर्नेछ। यस्तै अर्कोमा प्रत्येक जिल्लाको सदरमुकाममा आज अपराह्न 3 बजे जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन गर्ने, त्यस्तै प्रत्येक जिल्लामा भोलि चैत्र 15 गते 12 बजे जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा विरोध पत्र बुझाउने, साथै लोकतन्त्र र कानुनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने रहेका छन्। नागरिक समाज र आम जनसमुदायसँग सहकार्य गर्ने निर्णय एमालेको सचिवालय बैठकले गरेको हो। यसबीच अध्यक्षको पक्राउ विरुद्ध नेता कार्यकर्ताहरू सडकमा उत्रिसकेका छन्। काठमाडौँ जिल्ला कमिटिको आयोजनामा चाबहिल चोकबाट प्रदर्शन सुरु भइसकेको छ। उता भदौ 23 गते भएको घटनामा पक्राउ परेका तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान हुने भएको छ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न म्याद पाउने मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा उल्लेख गरिएको छ। त्यस अवधिमा अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। यसअनुसार अब ओली र लेखक दुवैमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँमा आइतबार पेश गर्नुपर्नेछ। अदालतले अनुमति दिए मात्रै प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्नेछ। भदौ 23 गते जेनजी आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा युवाहरूको गोली लागेर मृत्यु भएको थियो। उक्त घटनाबारेमा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनलाई मन्त्री परिषदले कार्यान्वयन गर्ने निर्णय गरेसँगै ओली र लेखक पक्राउ परेका हुन्। प्रतिवेदनले मुलुकी अपराध संहिता 2074को दफा 181 र दफा 182 अनुसार अनुसन्धान गर्न सिफारिस गरेको छ। यी दुई नेतामाथि अब यही कसुरमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182मा भने हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुर भनिएको छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। त्यसैगरी हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। जाँचबुझ आयोगले यही सिफारिस तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङका हकमा पनि गरेको थियो, तर मन्त्री परिषदको बैठकले सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गरी त्यसले सिफारिस गरे बमोजिम हुने भनेको छ। यही आधारमा खापुङ भने अहिले पक्राउ परेका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शुक्रबार गरेको निर्णयका अनुसार पूर्व आइजिपी खापुङ तत्काल पक्राउ नपर्ने प्रहरीले जनाएको छ। आयोगको प्रतिवेदनले ओली र लेखकसँगै पूर्व आइजिपी खापुङलाई समेत ज्यान सम्बन्धी कसुरमा अनुसन्धान एवं अभियोजन गर्न सिफारिस गरेको थियो। आयोगले ओली, लेखक र खापुङ तिनैजनाका हकमा उक्त सिफारिस गरेको भए तापनि मन्त्री परिषदको निर्णय अनुसार दुईजनालाई मात्रै पक्राउ गरिएको हो। बालेन सरकारको पहिलो मन्त्री परिषद बैठकले राजनैतिक नेता र सुरक्षा अधिकारीहरूलाई छुट्टा छुट्टै व्यवहार गर्ने गरी निर्णय गरेको थियो। मन्त्री परिषदले सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी त्यसले पेश गरेको सिफारिस बमोजिम गर्ने र अन्यको हकमा भने जाँचबुझ आयोगले सिफारिस गरे बमोजिम नै कार्यान्वयन गर्ने निर्णय गरेको थियो। नेपाल प्रहरीका प्रवक्ता तथा डीआईजी समेत रहेका अविनारायण काफ्लेले मन्त्री परिषदको निर्णय बमोजिम नै कारबाही अघि बढेको बताएका छन्। उनले सबैलाई संयम अपनाउन र कानुन पालना गर्न पनि अनुरोध गरेका छन्। एक प्रहरी अधिकृतले पनि अब अरू कोही पक्राउ पर्ने सूचीमा नरहेको बताएका छन्।